स्वामी आनन्द विनोद शर्माको जन्म विक्रम सम्वत 2016 साल चैत्र 21 गते शनिबार माता शान्तादेवी शर्मा र पिता कमल कृष्ण शर्माका सुपुत्र श्री विश्व जागरण अभियानका संरक्षक परम पूज्य स्वामी आनन्द विनोद शर्माको जन्म धुलिखेलको अलौकिक हिम श्रृङ्खलाले पूर्ण भएको त्यस्तो पावन स्थानमा भएको हो। उहाँको मुख्य उद्देश्य स्वपरिवर्तन नै विश्व परिवर्तनको द्वार हो भन्ने रहेको छ। अनि विश्व जागरण अभियानमा साधक र साधिकाहरूलाई दैनिक जसो साधनामा लगाउने र बाँकी समय एफएमहरूमा जागरण सम्बन्धी श्रृङ्खलाबद्ध प्रवचन गर्दै अलिकति समय किताब लेख्ने र भजन, गुरुवन्दना र निबन्ध लेख्ने कार्यमा आफ्नो समय खर्चिनुहुने स्वामी आनन्द विनोद आफ्ना परिवारमा पनि त्यत्तिकै व्यस्त रहनुहुन्छ। फेरि खोज सम्बन्धी चिन्तनमा हालै उहाँ लाग्नु भएको छ। आफ्नो समय अलिकति भए पनि सञ्चार माध्यममा पनि दिनुहुने स्वामी आनन्द विनोद आजदेखि न्युज 24मा खोज विषयको प्रवचन श्रृङ्खलाबद्ध रूपले प्रस्तुत गर्दै हुनुहुन्छ।
नमस्कार। कार्यक्रम खोजमा म हुँ स्वामी आनन्द विनोद। सन्त महामती भन्नुहुन्छ, खोज बढी संसार रे साधो तुम खोजो, खोज त खोज त सद्गुरु पाइए, खोज त खोज त सद्धर्म पाइए। यो खोज शब्द अद्भुत छ। जीवन एउटा खोज नै हो। खोज बढी संसार रे साधो तुम, हे साधक तिमी खोज। यो संसार खोजको लागि बनेको हो। खोजेपछि मात्रै त्यो तत्त्वको प्राप्ति हुन्छ जसलाई हामी परमात्मा भन्छौँ, जसलाई हामी सद्गुरु भन्छौँ। त्यो तत्त्वको प्राप्ति बिना जिन्दगी हाम्रो व्यर्थ हुन्छ, जिन्दगीको कुनै सार्थकता रहँदैन। त्यसकारण कार्यक्रमको नाम पनि खोज बनेको छ। भगवान बुद्ध भन्नुहुन्छ, खोजेर पाएको धर्म सद्धर्म हो र जन्मेर पाएको धर्म असद्धर्म हो। बुद्धको बाणी। यसलाई अलिकति व्याख्या गरौँ, नत्र अपव्याख्या हुन सक्छ। कुनै एउटा सम्प्रदायमा म जन्मिएँ, मानौ कृष्ण प्रणामीमा मेरो जन्म भयो र आँखा चिम्लेर रिचुअल्ली म लाग्दैछु भने त्यो मेरो लागि सद्धर्म होइन। तर खोज्ने क्रममा, अनुसन्धान गर्ने क्रममा मलाई कृष्ण प्रणामीका सम्प्रदायका कुराहरू ठिक लागे भने मेरो लागि सद्धर्म त्यो हो। खोज कसी हो? खोज एउटा कसौटी हो जसले हामीलाई निखार्दछ। त्यसकारण यो कार्यक्रम सार्थक हुनेछ नामबाट नै पनि। योग के हो? युज धातुबाट बनेको शब्द योग, जसले जोड्नु भनेर बुझाउँदछ। जोड्नु, जोड्नु पनि फेरि कस्तो जोड्नु भन्दा दुध र पानीको मिलन जस्तो, चिनी र पानीको घुलन जस्तो, तेल र पानीको जस्तो जोड चाहिँ होइन, आफ्नो अलग अलग अस्तित्व बोकेर त्यो जोड योग होइन। र त्यसमा हामीले योगको 9 अङ्ग हुन्छ। अष्टाङ्गको कुरा पतञ्जलिले गरिरहनु भए तापनि वास्तवमा 8मा कुनै पनि कुरा पुरा हुँदैन। अङ्कलाई पनि पुरा हुनको लागि 9 हुनुपर्छ। परमात्मालाई पनि हामी नवल किशोर भन्छौँ, 9 शब्दले विभूषित गर्छौँ। कारण 9 पूर्णताको प्रतीक हो। त्यसकारण मलाई लाग्छ अष्ट अङ्गमा योग पूर्ण हुँदैन। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यो त पतञ्जलि र अरू योग ऋषिहरूको कुरा हो। तर हामी के भन्छौँ भने नौ अङ्ग उपासना, यसलाई क्रमशः व्याख्या गर्ने क्रममा छौँ हामी। र पहिलो त मैले यमको बारेमा चर्चा गरेको थिएँ, आधारभूत अङ्ग हो। यममा 5वटा अङ्गको चर्चा भइसकेको छ। अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य। आज नियमको चर्चा गर्ने अनुमति चाहन्छु प्रिय मित्र। नियम अन्तर्गत पनि 5वटै कुराहरू छन्, 5 अङ्ग छन्, 5 तत्त्व छन्। त्यसमा पहिलो हो शौच। एउटा योगी, एउटा साधक, एउटा आध्यात्मिक पथिक, आध्यात्मिक यात्री शौचमा उसले ध्यान दिनुपर्छ। शारीरिक शुद्धि, मानसिक शुद्धि, सबै किसिमको शुद्धिहरूमा ध्यान दिनुपर्छ। सफा सुग्घर स्नान, वस्त्र पहिरन सबै शुद्धि, र विचार पनि शुद्धि, भाव पनि शुद्धि। धेरै गहिरा कुराहरू छन् यसमा। अलि यति बुझौँ कि शुद्धि सकेसम्म तन मन शुद्धि। फोहोरी छौँ हामी भने, शरीर हाम्रो फोहोर छ भने, मन हाम्रो, विचार हाम्रा फोहोर छन् भने हामी आध्यात्मिक यात्रामा कति पनि अगाडि बढ्न सक्दैनौँ। त्यसकारण पतञ्जलि के भन्नुहुन्छ भने शौचमा भोजन पनि पर्छ आधारभूत रूपमा। शुद्ध भोजन, सात्विक भोजन आध्यात्मिक यात्रीको लागि। हुन त कहिलेकाहीँ हामी अपवादको रूपमा सुन्छौँ, कुनै कुनै सन्तहरूले मांसाहार गरेको, रामकृष्ण परमहंसले माछा खान्थे अरे भन्ने गरेको हामीले सुनेका छौँ। जिसस क्राइस्टले पनि रक्सीहरू बाँडेको। तर वास्तवमा यी अपवाद हुन्। अपवादको आधारमा सत्य हुन् भने पनि अपवाद हुन्। अपवादको आधारमा नियम बन्दैन। भोजनको शुद्धि अपरिहार्य छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धि ध्रुवा स्मृति, स्मृति लब्ध सर्वग्रन्थि नाम विप्रमोक्ष। आहार शुद्ध भयो भने मात्रै सत्व हाम्रो चित्त शुद्धि हुन्छ र हाम्रो सत्व शुद्धि भयो भने स्मृति हाम्रो ध्रुव हुन्छ। अनि त्यस्तो स्मृति ध्रुव भएको जुन विप्र हो उसको सर्व ग्रन्थीहरू, सबै ग्रन्थीहरूभित्र बनाइएका ग्रन्थीहरू टुट्छन् अनि त्यस्तो विप्रको मोक्ष हुन्छ। त्यसकारण आधारभूत रूपमा शुद्धिमा आहार शुद्धको कुराहरू छन् र वस्त्र पहिरनको शुद्धिको कुरा मैले गरिसकेँ। अनि विचार शुद्धिको कुराहरू, शौच। अर्को सन्तोष। सन्तोष भनेको केही नगरिकन चुप्प लागेर आरामसँग बस्नु बिल्कुल होइन। सन्तोषको अर्थ हो कर्मण्य रहनु, परिपूर्ण रूपले कर्मण्य रहनु, तर जे प्राप्ति हुन्छ त्यसमा सन्तुष्टि, सन्तोषम परमम तपः। आज म आफू डिप्रेसनमाथि काम गर्दैछु। डिप्रेसनका अनेक कारणहरूमध्ये एउटा प्रमुख कारण के हो भने असन्तोष। कर्म गरेको छ, जति पाए पनि सन्तुष्ट छैन हो। अनि बिस्तारै बिस्तारै उसको मानसिकता डिप्रेसनतिर लम्किन्छ, अवसादतिर लम्किन्छ। सन्तोषम परमम तपः। सन्तोष बहुत बहुमूल्य कुरा हो आध्यात्मिक साधकको लागि। सन्तोष। अब तप, लक्ष्य एउटा तय गर्नु, लक्ष्य तय गरेको लक्ष्य प्राप्तिको लागि अनवरत श्रम गर्नु, लागेको लागै लागेको लागै लागेको लागै गर्न सक्नु, त्यसलाई तप भनिन्छ। तपः द्वन्द्व सहनम, जस्तो सुकै द्वन्द्वात्मक परिस्थिति आइपऱ्यो भने पनि यात्रामा जतिसुकै आउँछन् धेरै ओह्राली उकाली, एकनास पाइला चाल्दै जाओ, लक्ष्यमा पुग्न सजिलो हुँदैन, आत्तिएको मनलाई सम्हाल्दै जाओ। गीतले पनि भन्छ। जस्तो सुकै परिस्थितिमा पनि अष्टावक्र भन्नुहुन्छ अनुद्विग्न रह। यो पनि एउटा तपकै कुरा हो, अत्यन्त ठुलो साधना। हामीलाई साना साना कुराहरूले उद्विग्न बनाउँछ, अशान्त बनाउँछ, विचलित बनाउँछ। तर सन्तहरू भन्नुहुन्छ जस्तो सुकै द्वन्द्वात्मक परिस्थितिको जन्म भयो भने पनि तिमी शान्त रह, स्थित प्रज्ञ रह। सहु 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 बेला बसन्तको पर्ख, जिन्दगीको हठी बनी सहु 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 बाबु, सहने नसके पनि तप हो यो, तपश्चर्या हो यो, अनवरत श्रम गर्ने क्षमता। यदि तिमीलाई भोक लागेको छ, भोजनको आवश्यकता छ भने श्रम गर। यदि शिक्षा र विद्याको आवश्यकता छ भने श्रम गर। श्रम बिना केही पनि पाइँदैन। श्रम नै कानुन हो। रस्किनले भनेको, दार्शनिक रस्किनले, अनवरत श्रम गर्ने जुन क्षमता हो त्यसले हामीलाई सफलतामा पुर्याउँछ। र श्रम अनवरत बनोस्, यही नै तप हो, तपश्चर्या हो। शौच सन्तोष तप अनि स्वाध्याय, नियम अन्तर्गतको चौथो कुरा। स्वाध्याय भन्नाले अब पण्डित मौलवीहरूलाई सोध्यो भने आफ्नो शास्त्रको आफ्नो ग्रन्थको पाठ भन्ने मात्रै अर्थ लगाइन्छ। तर मलाई के लाग्छ भने यो त गौण कुरा हो। प्राथमिक कुरा प्रथमतः के हो भने स्वको अध्ययन। जुनसुकै बेला पनि मेरो स्थिति के छ, मेरो अवस्था के छ, मेरो चित्तवृत्तिको स्थिति के छ, मेरो चैतन्यको तलाउमा छप्ल्याङ्ग कुनै समस्याको ढुङ्गो बजारियो, तरङ्ग कतिको तरङ्गायित भइराखेका छन्, तरङ्ग शान्त भइरहेको छ कि छैन, तरङ्ग सधैँ झन् बढ्दै गइरहेको छ कि रिपल्सहरू, त्यसलाई याद गर्नु, त्यसलाई हेर्नु, स्वको अध्ययन नित्य निरन्तर गरिरहनु स्वाध्याय मूलतः। अनि गौण कुरा राम्रा शास्त्रहरूको अध्ययन, उपनिषदहरूको अध्ययन, कुरान पुराणहरूको अध्ययन, धर्मशास्त्र स्क्रिप्चर्सहरूको अध्ययन, यो चाहिँ स्वाध्यायको, यो दुइटै गर्नुपर्छ एउटा साधकले। मूलतः आफ्नो अध्ययन अनि पुस्तकको अध्ययन। मात्रै पुस्तकको अध्ययनलाई स्वाध्याय भन्यो भने अधुरो हुन्छ कुरा। अनि अन्तिम नियम अन्तर्गत अन्तिम कुरा के हो भने ईश्वर प्रणिधान। पतञ्जलिले ईश्वरलाई एउटा उपयोगको रूपमा प्रयोग गरे, यही मात्रै असाध्यै महत्त्वपूर्ण छ यो कुरा। म यहाँलाई सम्बोधन गर्दैछु। आज तपाईँ कार्यक्रम खोजमा हुनुहुन्छ र खोजबाट केही मिलोस् यहाँलाई। एकजना धेरै पहिलाको कुरा हो, एकजना डाक्टर हुनुहुन्थ्यो, सर्जन, उहाँ भरतपुरमा हुनुहुन्थ्यो, उहाँ अहिले शरीरमा हुनुहुन्न। र रेडियोको प्रोग्रामहरू सुनेर एउटा मेडिकल प्र्याक्टिसनरहरूको बिचमा कार्यक्रम राख्नुभयो भरतपुर अस्पतालमा। मलाई बोलाउनु भयो र मैले यिनै यस्तै चर्चा गर्दै थिएँ र ईश्वर प्रणिधानको कुरो उठ्यो र मैले डाक्टर साहबहरूलाई सम्बोधन गरेँ, कर्म गर्नुहोस्, तपाईँहरू आफ्नो कर्म गर्नुहोस्, सर्जन हुनुहुन्छ, चिरफारको कामहरू गर्नुहोस्, तर ईश्वर प्रणिधान सहितको कर्म गर्नुहोस्। अनि कर्म ईश्वर अर्पण बन्दछ, अनि त्यो कर्ममा दोष हुँदैन, त्यो कर्मको चिन्ह बन्दैन। गरिहेर्नुहोस्, सश्रद्धा प्रयोग हो यो। र ईश्वर प्रणिधानको लागि एउटा वेदयुक्त मन्त्र म दिन्छु, त्यो मन्त्रलाई कुनै पनि काम गर्नु अगाडि तपाईँले एक पटक, दुई पटक वा तीन पटक च्यान्टिङ गर्नुहोस्। हिँड्दा डुल्दा खाँदा पिउँदा, उठ त बैठ त सोबत नाम, नानक सद्भए तिनके काम। नानक साहबले पनि भन्नुभएको छ, गुरु नानकले, कि जसले हिँड्दा डुल्दा खाँदा पिउँदा ईश्वर प्रणिधान गर्छ उसको काम बन्छ। काम भन्नाले यहाँ भौतिक र आध्यात्मिक काम दुवै हो। तपाईँ पनि मित्र जो अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्नुहोस्, छोटो मन्त्र छ, त्यो मन्त्रलाई याद गर्नुहोस् र जे काम गर्नुभन्दा अगाडि पनि त्यो मन्त्रलाई च्यान्टिङ गर्नुहोस् एकपटक, अनि त्यसपछि कर्म गर्नुहोस्। कर्म सफल हुँदै जान्छ, त्यो कर्ममा ईश्वरीय शक्ति पनि जोड्दछ। अहिलेसम्म हामी किन बोल्न सकेनौँ, अहिलेसम्म हामी किन प्रज्वलित हुन सकेनौँ? किनभने हाम्रो कनेक्सन त्यो परमसँग छैन, परमात्मासँग। हामी आफै कर्ता भएका छौँ। जबकि ईश्वर प्रणिधानले के भन्छ भने तिमी निमित्त हौ, कर्म गर तर आफूलाई निमित्त ठान। कर्ता त परमात्मा हुन्, कर्ता पुरुष हुन्, कर्ता परम हुन्, अस्तित्व हुन्। तिमी कर्ता नबन। आज तिमी आफू कर्ता बनेको हुनाले यति ठुलो बोझ, यति ठुलो समस्या, यो डिप्रेसन, यो एन्जाइटी, यी मानसिक तनावहरू, यसको कारण के हो भने आफू कर्ता हुनुको परिणाम हो। ईश्वर प्रणिधानले तपाईँको कर्तापन तपाईँबाट छिनिदिन्छ, खोजिदिन्छ र ईश्वरलाई कर्ता बनाइदिन्छ। तपाईँको जीवन रथको सारथी श्री कृष्णलाई बनाइदिन्छ। त्यसकारण तपाईँले आज धेरै भूमिका नबानिकन तपाईँलाई भनौँ कि ईश्वर प्रणिधानको लागि एउटा मन्त्र, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म। कसैले पनि, तपाईँ हिन्दू हुनुहुन्छ, मुसलमान हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, प्रयोग गरिहेर्नुहोस् न, यो हिन्दूको मन्त्र होइन, हो वेदबाट लिएको, तर मात्र हिन्दूको होइन। यसमा ओम उच्चारण भएको छैन। सर्वम खलविदम ब्रह्म कसैले पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्नुहोस्, सर्वम खलविदम ब्रह्म, सर्वम खलविदम ब्रह्म। कुनै पनि काम गर्नुभन्दा अगाडि, पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ, पढाउनु क्लासमा पस्नुभन्दा अगाडि सर्वम खलविदम ब्रह्म अनि पढाउन सुरु गर्नुहोस्। ईश्वरीय शक्तिले तपाईँमाथि काम गर्न सुरु गर्छ। तपाईँ डाक्टर हुनुहुन्छ, म अघि डाक्टर साहबको कुरा गर्दै थिएँ, उहाँले भन्नुभयो अरूले त गरेकै गरेनन्, अरूले त बुझेकै बुझेनन्, तर मैले चाहिँ ईश्वर प्रणिधानलाई पालना गरेँ। धेरै कुरा त मैले बुझ्न सकिनँ, तर ईश्वर प्रणिधानलाई पालना गरेँ। जब जब म अपरेसन गर्थेँ, सर्वम खलविदम ब्रह्म भन्दै अपरेसन गर्थेँ, त्यसपछि कहिले पनि मेरो अपरेसन असफल भएन भनेर मलाई पछि कालान्तरमा बानेश्वरमा भेट्दाखेरि डाक्टर साहब भन्ने गर्नुहुन्थ्यो। त्यसकारण ईश्वर प्रणिधानको रूपमा यहाँले पनि मित्र, यहाँलाई सम्बोधन गर्दैछु कि यो सर्वम खलविदम ब्रह्म भन्ने मन्त्रलाई उच्चारण गर्नुहोला, यसको सदुपयोग गर्नुहोला।